हजुर नमस्कार, मेरो नाम मिलन राई।
हजुरको नाम र तपाईँ यहाँ कति दिनदेखि खटिरहनु भएको छ होम किचनमा?
यो हाम्रो यो अहिले चाहिँ हामीले बजारहरूको चाहिँ किचनको लागि काम गर्ने अस्ति हुनाले यो अगाडि चाहिँ तपाईँको विश्वकर्मा समाजले खुवाउनु हुँदै थियो 14 दिनको लागि होइन।
नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर।
नमस्कार, म स्वर्णिम थापा हजुरहरूलाई लिएर आएको छु आजको ताजा खबर। दिनहुँ पानीघट्टा क्वारेन्टाइन सेन्टर घर वापसी बढ्दै गएकोले सहयोगको धेरै खाँचो रहेको छ भने साथै होम किचनमा एसएसके, एमएसके अन्य धेरैले सहयोग गर्दै आइराखेको छ। क्वारेन्टाइन सेन्टरका प्रेसिडेन्ट र सेक्रेटरीले यसरी बताएका छन्।
नमस्कार दर्शकवृन्द, आज पानीघट्टा क्वारेन्टाइन सेन्टरको कमिटीका सदस्यहरू जितमान तामाङ र
प्रेसिडेन्ट।
प्रेसिडेन्ट जितमान तामाङ र सेक्रेटरी शरण घतनेसँग हामी लगर टाइम्स केही जानकारी लिन चाहिरहेछु। र आज कति दिन भयो हजुरहरूले खाना खिलाउनु भएको?
हामीले यो खानाहरू खिलाएको चाहिँ अस्ति 9 तारिकसम्म चाहिँ हाम्रो पानीघाटा विश्वकर्मा समाजको दाजुभाइहरूले खिलाउनु भएको थियो। 10 तारिकदेखि चाहिँ हाम्रो कमिटीको तर्फबाट नै हामीले खिलाउँदैछौँ। यो
र आजको चाहिँ
आज पनि हाम्रो यो कमिटीकै तर्फबाट हो र हामीलाई यो कमिटीलाई हाम्रो आइसिडिएसको बहिनीहरू, एसएसकेको बहिनीहरूले पनि एकदम आर्थिकमा पनि उहाँहरूले सहयोग गरिरहेको छ अनि फिजिकली पनि उहाँहरूले सहयोग गरिरहेको छ। र यो कमिटीको जुन चाहिँ एउटा किचन हामीले सञ्चालन गरेको छौँ, यो किचन सञ्चालन गर्नुको लागि चाहिँ हाम्रो युवा भाइहरू बजारको जो छ माने 8 नम्बर पञ्चायतको भाइहरूले उहाँहरूले आएर हात बटाउने काम गरिरहेको छ र उहाँहरूलाई हामी कमिटीको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन्छौँ। र त्यसरी नै अब हाम्रो आइसिडिएस एसएसके बाट हामीलाई बहिनीहरूले आर्थिकमा पनि हेल्प गरिरहेको छ, धेर थोक जे जस्तो भए तापनि, अनि फिजिकली पनि उहाँहरूले आएर बिहानदेखि नै खटिदिएको छ र उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट एकदमै हृदयबाट हामी धन्यवाद दिन्छौँ। र आगामी दिनहरूमा पनि हामीले यो कमिटी किचनलाई सञ्चालन गर्दै लानुपर्छ र कतिवटा बिचमा बाधाहरू आइपुग्ला, कतिवटा कमी कमजोरी होला र यसको लागि पनि हामी पहिलादेखि नै हामी प्रिपेरेसन छौँ। र अरू संस्थाहरूलाई पनि, अरू समुदायहरूलाई पनि अघि आएर कमिटीलाई हात बटाइदिने हामी उहाँहरूलाई अनुरोध गर्छौँ, किनभने यो अलिक लामै नै जाने सम्भावना देख्दैछौँ हामीले। त्यही कारणले गर्दाखेरि जे जसो होस् हामीलाई बजार, बगान अनि संस्थाहरूबाट उहाँहरू अघि आएर हात बटाइदियो भने अति उत्तम हुन्थ्यो र आफ्नो गाउँलाई पनि सेभ गर्ने र आफू पनि सेफ हुने र आउने भाइ बहिनीहरूलाई पनि सेफ राख्ने हामीले एउटा जमर्को कसेको छौँ। र यो जमर्कोमा चाहिँ सबैजनाको एक सूत्रमा बाँधिएर हामीले काम गर्नुपर्छ र यसमा कुनै पार्टी पोलिटिक्स नहेरिकन एउटा सामाजिक हिसाबमा काम गरेको चाहिँ एकदम अति उत्तम हुनेछ भन्ने।
यसरी नै हामी सेक्रेटरी साहेबलाई पनि सोध्न चाहन्छु। यहाँ हामीले सङ्घ संस्थाहरूबाट हेल्प गरेको त सुनेको छौँ, तर सरकारी तौरमा कुनै हेल्पहरू सहायताहरू पाउनु भएको छ कि छैन? जस्तै जिटिए भयो, जिटिए सरकार भयो या अन्य कुनै सरकारी विभागबाट केही हेल्पहरू पाउनु भएको छ कि छैन?
विशेष गरी योभन्दा अगाडि तपाईँको विश्वकर्मा समाजले जुन दिन मतलब 27 तारिकदेखिको उहाँहरूले 9 तारिकसम्म खुवाउनु भएको थियो।
9 तारिक, 9 तारिक
त्योभन्दा बिचमा जिटिए अध्यक्ष अनित थापाज्यूले हामीलाई कम्युनिटी किचन चलाउनुको लागि चामल, तेल, न्युटेला, दाल, चानाको दाल, बिस्किटहरू, अन्डाहरू उहाँले वितरण गरेर जुन चाहिँ आजको जुन चाहिँ हामीलाई हाम्रो बडाबाबु तपन कुमार ओसी तपन दासज्यूले हामीलाई आज एक बोरा चामल र 6 किलो दाल दिनुभयो।
दाल
र सरकारी तौरमा भन्नुपर्दाखेरि हामीलाई कुनै एसडिपिडिओको तर्फबाट त हामीलाई अहिलेसम्म कुनै रासन पानीको व्यवस्था त अहिलेसम्म भएको छैन। र हामीलाई एसडिपिडिओलाई पनि हामीले अब कम्युनिटी किचन चलाउँदा चाहिँ हामी अब इन्फर्म गर्नेछौँ, किनभने हामीलाई आज हाम्रो यो क्वारेन्टाइन सेन्टरमा तपाईँको लगभग 75-80 जना ल हुँदैछ र हामीले रिलिज पनि गर्दैछौँ। 6 जना, आज 6 जना गऱ्यौँ, हिजो 6 जना र आज पनि हाम्रोमा बाहिरबाट आउनु हुँदैछ, 11 जना आउँदैछ र हामीलाई अलिक अप्ठ्यारै पर्दैछ।
मान्छे 11 जना
र भन्नुपर्दा चाहिँ के हो भने चाहिँ म के भन्नु, कमिटीको तर्फबाट के भन्न चाहन्छु भने चाहिँ पानीघट्टामा तपाईँको विशेष गरी अहिले हामीलाई जुन सहायता गर्नुमा, आर्थिक सहायता गर्नुमा हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो, आइसिडिएस एसएसकेले हामीलाई पहिलो सुरु उहाँहरूले आर्थिक सहायता र फिजिकली पनि उहाँहरूले गर्नुहुँदैछ अहिलेसम्म। र म के भन्न चाहन्छु भने यहाँ सङ्घ संस्था, समाज, बुद्धिजीवी, राजनीतिज्ञदेखि सबैलाई म के आह्वान गर्छु भने चाहिँ यो क्वारेन्टाइन सेन्टर चलाउनुको लागि, पानीघट्टालाई सुरक्षा गर्नुको लागि र तपाईँहरू अगाडि आइदिनुहोस्, हामीलाई हात बढाइदिनुहोस्। किनभने हामीले यो कमिटीले अब धेर थोर हामीले कोसिस गर्दैछौँ यो क्वारेन्टाइन सेन्टर सुचारू रूपले चलाउनुको लागि। किनभने यो एक दिन दुई दिन होइन, यो किनभने 20-21सम्म हुनसक्छ, किनभने थुप्रै आउनेवाला छ हाम्रो यो क्वारेन्टाइन सेन्टरमा। र यसैले गर्दाखेरि म यही आह्वान गर्छु। धन्यवाद।
र आज सुन्नुमा आयो पानीघट्टाको ओसी श्री तापन कुमार दासले हजुरहरूलाई केही सहयोग गरेको छ। यो प्रशासनिक तौरमा सहयोग गरेको हो कि आफ्नो व्यक्तिगत तौरमा उहाँले सहायता गर्नुभएको?
र म यो विषयमा के भन्छु भनेपछि आज पानीघट्टा पुलिस पोस्टका इन्चार्ज सर तपन दास सरले जुन चाहिँ आज एक बोरा चामल र 6 केजी दालको जुन चाहिँ एउटा कमिटी किचनमा जुन चाहिँ दिनुभएको छ, यो चाहिँ हाम्रो के छ भने चाहिँ आजभन्दा धेरै दिन अघि नै हामीले पुलिस पब्लिक एउटा मञ्च कमिटी गठन गरेको छौँ र उसैको तत्त्वधानमा उसैको तर्फबाट नै यो पुलिस पब्लिक मञ्चको तर्फबाट नै उहाँहरूले यो दिएको हो। कुनै प्रशासनिक तौरमा चाहिँ यो आएको होइन र उहाँ नै हाम्रो एउटा निर्कल गरेर उहाँले बसिरहेको छ। कहाँ कहाँ असुविधा हुन्छ पुलिस पब्लिक मञ्चको द्वारा नै उहाँले धेरै रिलिफहरू पनि वितरण गर्नुभएको छ, धेरै जग्गा गरेको छ। र उहाँलाई जुन चाहिँ गरिबी अवस्थाको मान्छेहरूलाई उहाँले जुन रासिनहरू वितरण गरेको छ, उहाँलाई हामी हृदयबाट एकदम धन्यवाद नै दिन्छौँ। किनभने एउटा पुलिस फोर्स भएर एउटा जुन चाहिँ सामाजिक सेवामा उहाँ अघि हुनुहुन्छ र आजभन्दा अघि त हामीले त धेरै अफिसरहरू आए, तर समाज सेवामा सामाजिक सेवामा अघि हामीले देखेको थिएनौँ। र तपन दास सरलाई हामी अहिले हामीले देख्दैछौँ पब्लिकको सेवाको निम्ति ऊ धेरै अघि छ र उहाँले गरी पनि रहेको छ, गरेकोलाई गरेकै भन्नुपर्छ। र उहाँले जुन प्रकारले गर्दैछ उहाँलाई त्यही भनिहालेको छौँ हामीले। उहाँ ओसीको मात्रै एउटा जिम्मेवारी ननिभाएर एउटा भारतको एउटा नागरिकताको हिसाबमा पनि उहाँले जिम्मेवारी निभाइरहेको।
हजुरहरूले लगा टाइम्सको लागि टाइम दिनुभयो। तपाईँहरूको होम किचनको लागि हाम्रो लगा टाइम्सको तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुरको नाम?
उमा छेत्री।
हजुर, यहाँ पानीघट्टाको होम क्वारेन्टाइनको लागि खानाको लागि सहयोग गर्नु आउनुभएको छ हो।
हजुर।
आजको डिसहरू चाहिँ के के छ होला आजको खानाहरूमा चाहिँ?
आजको दाल भात सब्जी अन्डा चटनी।
र यहाँ सहयोग गर्नुको लागि तपाईँहरू कतिजना आउनुभएको छ?
यहाँ हामी 30 जना जस्तो छौँ होला।
30 जना जति हुनुहुन्छ।
हजुर।
हजुरहरू यहाँ आज होम क्वारेन्टाइनमा बस्नेहरूलाई खाना खिलाउनु, खाना बनाउनु आउनुभएको छ है।
हजुर,
र आजको यहाँको अनुभव थोरै अलिकति बताइदिनुहोस् न।
के भन्नुभयो अरे? हरू त अब हामीले त 26 तारिक गएको महिनाको 26 तारिकदेखि नै हामीले क्वारेन्टाइनमा खटेर खानाहरू बनाएर खुवाइरहेको छौँ होइन। अस्ति बिचमा पनि 11-12 जनालाई लगेर डक्टर ट्रिटमेन्ट गरेर ल्याएको। अब अहिलेसम्म हामी ठिकठाकै छौँ। ठिकठाकै भए पनि हाम्रोमा त्यति साह्रो त्यस्तो नराम्रो कुनै प्रकारको अहिलेसम्म हाम्रोमा रिपोर्टहरू आएको छैन। र पनि बाहिरबाट आउने जति दिल्लीबाट, बम्बईबाट, कहीँबाट पनि आउँछ, बेङ्गलोरबाट आउँछ, उनीहरूलाई चाहिँ हामीले डाइरेक्ट घरमा नपठाएर चाहिँ यहाँनिर आएर उनीहरूको सामानहरू घर त्यो सेनिटाइजर गरेर घर पठाएर बाँकी मान्छेलाई चाहिँ हामीले क्वारेन्टाइन होममा नै राखिराखेको छौँ। र हामी गाउँको दिदीबहिनीहरू, दाजुभाइहरू, समाजकोहरू सबैजना मिलेर नै पालैपिलो हामीले उहाँहरूलाई खानापिना पकाएर दिइराखेको छौँ।
हजुर नमस्कार, मेरो नाम मिलन राई।
हजुरको नाम र तपाईँ यहाँ कति दिनदेखि खटिरहनु भएको छ होम किचनमा?
यो हाम्रो यो अहिले चाहिँ हामीले बजारहरूको चाहिँ किचनको लागि काम गर्ने अस्ति हुनाले यो अगाडि चाहिँ तपाईँको विश्वको समाजले खुवाउनु हुँदै थियो 14 दिनको लागि होइन। अन्त उहाँहरूको पछाडि अहिले चाहिँ कमिटीले खुवाउँदैछ यहाँ।
हजुर,
र कमिटीले खुवाउँदा अस्ति एउटा मिटिङ भयो, यहाँ चाहिँ खाना बनाउने मान्छे नहुँदा कारणले चाहिँ अहिले हामीले एक एक हप्ताको रोटेसन चाहिँ हामीले भनेको छ यहाँ कमिटीलाई खाना बनाउनु लागि। जस्तो अहिले हामीले बजारबाट चाहिँ अहिले हामी बजारको जिम्मा लिएको छौँ यो अब एक हप्ताको लागि। त्यसपछि अब अरू वर्करलाई दिन्छ होला, अब उहाँहरू निस्केन भने चाहिँ हामी नै कन्टिन्यू गर्नेछौँ यसलाई यहाँ खाना बनाउनुको लागि।
यो खाना बनाउनु लागि सामानहरू के कताबाट कसरी आउँदैछ तपाईँहरूको छेउमा?
यो हाम्रो अहिले तपाईँको यो चाहिँ अहिले कमिटीले दिनुहुँदैछ खाना बनाउनु चाहिँ, अहिले यो चाहिँ कमिटीले गर्दैछ।
र डेली नै कति जस्तो खाना पाक्छ होला?
डेली भन्दा अहिले 75जना चाहिँ तपाईँको यो होम क्वारेन्टाइनमा छ, 3 ठाउँमा छ र गरेर 75जना अहिले 50जना नै छ, कोही बढिँदै बढ्दै पनि छ, कोही निस्किँदै पनि छ, घटिँदै पनि छ। भलाइलाई चाहिँ हजुर डेली नै।
र डेली नै खानाहरू पाकिराख्नु हुँदैछ है? यहाँ पानीघट्टा क्षेत्रमा कतिवटा होम क्वारेन्टाइन सेन्टरहरू बनेको छ होला?
पानीघट्टामा यहाँ 3 ठाउँ बनेको छ, एउटा प्राइमेरी स्कुलमा छ, एउटा यहाँ बगानको त्यो साहेबको घरमा गुन्डुको कोठीमा बनेको छ, 3वटा जम्मा हाई स्कुल गरेर।
त्यो सेन्टरहरूमा कतिजना जस्तो चाहिँ हाम्रो प्रवासी भाइ बहिनीहरू होला?
तपाईँको प्राइमेरी स्कुलमा यहाँ अहिले अस्ति 6जनाबाट अहिले बढेर 10जना पुगेको छ र तल चाहिँ हिजो निस्क्यो यिनीहरू, अस्ति उहाँबाट आउनु 15 दिन भएर चाहिँ उहाँ चाहिँ अब हिजो निस्क्यो। उनीहरूको टेस्ट भएर पनि अब पोजिटिभ आएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ हिजो चाहिँ निस्किनु भयो उनीहरू।
जम्मा चाहिँ अहिले फिलहाल चाहिँ कतिजना छ?
अहिले फिलहाल अहिले सुन्नुमा आउँछ 64जना चाहिँ छ जम्मा,
64जना भनेपछि 64जनाको खाना यहाँ डेली पाक्दैछ।
डेली पाक्दैछ। अब यसमा बढ्छ पनि घट्छ पनि यसमा।
हस्, हजुरलाई धन्यवाद।
हुन्छ।
आजको लागि यति नै।